तथा दिदीबहिनीहरू, अत्यन्तै खुसी लाग्छ मलाई। म अस्ति केही दिन अगाडि मात्रै म आफू राजीनामा दिएर बिदाई हुँदै गर्दाखेरिको क्षण झलक्क सम्झिन्छु। जीवनका महत्त्वपूर्ण क्षणहरू त्यो सङ्गठनमा बिताएको हुन्छ। आफ्ना घर परिवार केही छोराछोरी एकातिर छोडेर राज्यको सुरक्षाको लागि राज्यभित्र त्यस्तै विभिन्न कारणले चाहिँ देश विदेशमा सुरक्षाको लागि खटिएर जीवनका महत्त्वपूर्ण क्षणहरू बिताएको हुन्छ। तर जब पेन्सन हुन्छ, त्यो पेन्सन भएर घर पठाउँदै गर्दाखेरि जाँदै गर्दाखेरि केवल एउटा माला र खादा र टिका मात्रै छ र अलिअलि पेन्सन होला। त्यही पेन्सनले चाहिँ घर परिवार पाल्नुपर्ने, छोराछोरी पढाउनु पर्ने, उमेर पनि अलिक कटिसकेको हुन्छ। त्यो उमेर कटिसके पनि आफ्नो रोजगारी खोज्दै हिँड्नुपर्ने अवस्था छ। म धेरै ठाउँमा देखाएको छु, मलाई एकदम सम्मान लाग्छ। र विशेष गरी म के भन्न चाहन्छु भने यो नेपालमा एउटा सेनाकै कुरा गर्छु म, नेपाली सेनाकै कुरा गर्दाखेरि यस्तो पवित्र सङ्गठन हो त्यो, देशको एकदम कठिन परिस्थितिमा चाहिँ सेनाले जोगाएको छ। कति याद गर्नुभयो हिजो कतिपय अवस्थामा चाहिँ सेना, मलाई कुनै मतलब छैन यो विषयमा, म स्पष्ट कुरा कसैलाई पर्ला पिर पर्ला कसैलाई भनेको ठेसला मलाई मतलब छैन, सत्य कुरा भन्न तयार छु। हिजो सेनाको कति महत्त्व छ भन्ने कुरा त देखियो त अस्ति जेएनजी आन्दोलनमा। कति सालदेखि सेनाको चाहिँ त्यो नियमहरूको कुराहरू पनि उठिरहेको छ, मतलबै छैन। सिडिओ जिल्ला प्रशासन कार्यालयमा एउटा जिल्ला सुरक्षा समिति छ, आएर मिटिङ बस्यो, गर्यो, केही निर्णय गर्यो, भिआइपीहरूको सुरक्षा कहाँ हुन्छ, के हुन्छ, कहाँ सुरक्षा गर्ने, के गर्ने कुरादेखि लिएर देशको हरेक सङ्कटको बेलामा सेनाले काम गर्दो रहेछ। मलाई थाहा छ सेनाले अरू पनि सुरक्षाकर्मीमा म कुरा गर्छु, अहिले सेनाको पहिला कुरा गर्छु। सेनाले राजनीति राम्रोसँग अध्ययन गर्छ तर राजनीति गर्दैन। अहिले पनि म ती अग्रज सेनाका सेनापतिहरूज्यूहरूलाई सम्झिन्छु, हिजो राजनीतिक हस्तक्षेप गर्न खोजिएको थियो सेनाभित्र पनि, तर ती महान प्रधान सेनापतिहरूले जोगाएको सेनालाई जहाँ पनि घुसपैठ त हुन्छ नै, तर ती महान सेनापतिलाई म सम्मान गर्न चाहन्छु, सेल्युट गर्न चाहन्छु। त्यसैले अहिले पेन्सन भएर अथवा भूतपूर्व भएर जाँदाखेरि मलाई फिल भएको कुरा, म पनि पेन्सनमै निस्किने हो, मैले सुविधा लिइसकेको त छैन, मलाई फिल हुन्छ। मैले पहिला नै सम्झिने गर्थेँ, राज्यले बजेट लिएर आउँदाखेरि चाहिँ बारवाला कर्मचारीलाई चाहिँ महँगी भत्ता भनेर दिन्छ, अनि त्यो भूतपूर्वलाई दिनु पर्दैन। त्यो भूतपूर्व चाहिँ आधी तलबले चाहिँ बाँच्नुपर्ने अवस्था छ, उसलाई हेर्नु पर्दैन। औषधि उपचारकै कुरा गर्दाखेरि छ, हस्पिटलको सुविधा छ। गम्भीर प्रकृतिको रोग लागेर चाहिँ नेपाल बाहिर जानु परेको अवस्थामा हालत के छ त्यो हेर्नुपर्छ पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ सुरक्षाकर्मी भनेको जतिखेर पनि राज्यलाई आवश्यकता पऱ्यो भनेदेखि गुन्डा बाँडेर आउनुपर्ने समूह हो। त्यो समूहलाई, त्यो व्यक्तित्वहरूलाई, ती सुरक्षाकर्मीहरूलाई राज्यले सम्मान गर्नुपर्छ भन्ने लाग्छ। हुँदा हुँदा त एउटा भूतपूर्व सुरक्षाकर्मीहरूको चाहिँ समूहको अथवा सङ्गठनको एउटा भवन बनाइदियो भन्दा रुँदै हिँड्नुपर्ने स्थिति छ। ल हेर्नुहोस् गाईको त। त्यस कारणले अब के गर्छौँ हामी? हामीले बुझ्छौँ त्यो मर्म। माथिल्लो तहको कर्मचारीको त, माथिल्लो तहको अफिसरहरूको त एउटा सेटलमेन्ट होला, विभिन्न अफसरहरू पनि छन्, तर जेसिओ लेभलसम्मको कर्मचारीहरूको हालत के छ त? त्यस कारणले गर्दाखेरि यस विषयमा गर्नुपर्ने धेरै कुरा छ। यसमा कुनै किसिमको चाहिँ राजनीतिक कुरा छैन, यो सम्मानको कुरा छ। त्यसकारण तपाईँहरूसँग बसेर सल्लाह गर्छु के के गर्नुपर्ने हो त्यो म गर्न लाग्छु। म जे बोल्छु त्यो गर्छु। म कुनै पनि म बाल हुँदाखेरि पनि जनताले गुनासो गरेको कुरा 12 बजे पनि म सुन्ने गर्थेँ र काम गर्छु। जनतालाई निराश बनाउनु हुँदैन।
मैले जति पनि यहाँ छलफल होला, कुरा होला, केही कुरा भन्नु सामान्य, हजुरहरूले भनेको कुरा सामान्य कुरा, सामान्य कुरा। त्यस कारणले गर्दाखेरि राज्यले दिने सुविधामा भूतपूर्व प्रहरीकै कुरा गर्दा हेर्नुहोस्, मैले भन्नै पर्छ आज विदेशमा तपाईँ युएनमा गएर नाम कमाएका प्रहरी, विश्वभरि नाम नेपालको प्रहरीले बाहिर गएर कमाउने, नाम इज्जत प्रतिष्ठा कमाएर नेपालमा भित्र, नेपालमा हेर्नुहोस् राजनीतिक हस्तक्षेप, सरुवाको लागि बढुवाको लागि हरेक कुरामा राजनीतिक हस्तक्षेप। एउटा सरकार आयो, त्यो सरकारमा भएका मन्त्रीहरूको पछि पछि लाग्नु पर्यो, आफ्नो योग्यता क्षमता प्रदर्शन गरेर बढुवा क्षमता भन्दा पनि विभिन्न राजनीतिक पार्टीहरूको नजिक भएर काम गर्ने बाध्य भएर गरे हो रहर छैन। नेपाल प्रहरी पनि धेरै इमान्दार अफसरहरू हुनुहुन्छ। हिजो जिएनजी आन्दोलनको त्यो हालतमा जुरुक्क उठेर चाहिँ आफ्नो घरबार के भइरहेछ थाहा छैन, त्यो अवस्थामा पनि मोरल हाई गरेर काम गर्नुहुन्छ। त्यस कारण म सम्मान गर्न चाहन्छु ती प्रहरीहरूप्रति। मान्छेलाई लाग्छ प्रहरीको कुरा गर्दाखेरि विभिन्न गाली गलौज गर्छ, रिस उठ्यो भन्दैमा, तर प्रहरी नभए समाज चल्छ त? प्रहरी बिनाको राज्य परिकल्पना गर्न सकिन्छ? सेना बिनाको राज्य परिकल्पना गर्न सकिन्छ? तर जीवनका महत्त्वपूर्ण क्षण त्यो सङ्गठनमा बिताएर फर्किँदाखेरि रिटायर भइसकेपछि उसलाई व्यवस्था गर्ने प्रचलन छ, त्यसको अन्त्य हुनुपर्दछ। हामी लाग्छौँ, काम गर्छौँ। म सम्पूर्ण नेपालभित्र रहेको यो गोकर्णेश्वर नगरपालिकाको कार्य समिति मात्र होइन, सम्पूर्ण नेपालभित्र रहेका सम्पूर्ण सुरक्षाकर्मीहरूलाई म के भन्न चाहन्छु भने म हजुरहरूको मुद्दा बोकेर जान्छु। मेरो जीवनको सुरुवात नै त्यहीँबाट भएकाले म पहिलो निर्वाचित भएर गइसक्दाखेरि पहिलो आवाज उठाउनेछु मैले। यसमा म लाग्नेछु, यो कुरा विश्वस्त रहन अनुरोध गर्न चाहन्छु। त्यस्तै यो भवनको कुरा गर्नुभयो, पहिला के के भयो छोडिदिनुहोस्, गाली कसलाई गर्न पनि चाहन्न म। यो चाहिन्छ, मलाई थाहा छ, मलाई जानकारी पनि छ। कतिपय राजनीतिक दलका पदाधिकारीहरूले, म नाम लिन्न, पार्टीको नाम लिन्न, सार्वजनिक जग्गामा चाहिँ सम्पर्क कार्यालय बनाएर बसेका छन् व्यक्तिगत रूपमा। अनि एउटा पूर्व सुरक्षा कर्मी समूहले चाहिँ एउटा भवन बनाउँदा नपाउने अनि धाइरहनु पर्ने। त्यस्तै विपदको काम बेलामा मलाई थाहा छ, हामीले हाम्रो कार्यक्षेत्रमा विगतमा काम गर्दाखेरि पनि विपदमा कस्तो पर्छ भनेर वडा वडा तहमा विपद व्यवस्थापन समिति त छ, जहाँ गइन्छ त्यहाँ तालिम भनिन्छ, सेमिनार भनिन्छ, कहाँ कहाँ गइन्छ गइन्छ, हामी विभिन्न ठाउँमा चाहिँ के अरे रिसोर्ट पनि गएर छलफल गरिन्छ। तर पूर्व सुरक्षाकर्मीहरू पर्फेक्ट वेल ट्रेन हुनुहुन्छ, उहाँलाई प्रयोग गर्नुपर्ने होइन। यो निर्वाचन क्षेत्रमा रहेका म स्थानीय तह मार्फतै चल्ने हो, केन्द्रीय तहमा, स्थानीय तहमा, प्रदेश तहमा कहाँ कहाँबाट के के गर्न सकिन्छ, पूर्व सुरक्षाकर्मी समूहसँग समन्वय गरेर कसरी परिचालित हुन सकिन्छ विपदको बेलामा, त्यो सल्लाह गरेर पनि अगाडि बढ्नको लागि म प्रयास गर्नेछु। त्यस्तै अन्य कुराहरू, हरेक कुराहरूमा चाहिँ पूर्व सुरक्षाकर्मीको नाताले यो मलाई लाग्छ राजनीतिभन्दा नि माथि हो। प्रतिष्ठित सङ्गठनबाट आएका चाहिँ पूर्व सुरक्षाकर्मीहरूलाई सम्मानित अवस्थामा कसरी बाँच्ने समाजमा र उसलाई समाजले सम्मानपूर्वक चाहिँ व्यवहार गर्ने, देशको लागि रगत बगाउन आफ्नो ज्यान दिन तयार हुने सुरक्षाकर्मीहरूलाई सम्मान गर्नुपर्छ राज्यले भन्ने मेरो कुरामा हजुरहरूसँगै मेरो सहमति छ। यसमा ढुक्क रहनुहोला। र अहिले 2082 भदौ 23 गतेको जिएनजी आन्दोलनपछि देशमा एक किसिमको परिवर्तन आएको छ र मुलुक निर्वाचनमय भएको छ। त्यो निर्वाचनमय हुँदाखेरि अझ विशेष गरी म के भन्न चाहन्छु भने सबै म हजुरहरूलाई अग्रजै भन्न चाहन्छु, हजुरहरूले राम्रोसँग निहालेर हेर्नु भएको छ। पटक पटक चाहिँ जनताबाट निर्वाचित भएर जाने, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, 30-35 वर्षसम्म राजनीति एकै ठाउँमा बसिरहेको छ, भोट माग्न गइरहेछ, तर नतिजा यस्तो हालत छ।
असन्तुष्टिको चरमचुलीमा पुगिसकेपछि साना साना भाइ बहिनीहरूले, साना साना हाम्रो बाबु नानीहरूले आन्दोलन गरेर केही घन्टामा सत्ता पल्टाइदिए, भाग्नुपर्ने स्थिति आयो। र अहिले पनि ती रगतले लतपतिएका अनुहारहरू लिएर जनताको घरमा भोट माग्न गइरहेका छन्। हामीले केही भन्नु छैन, त्यसको मूल्याङ्कन जनताले गर्नेछ, गर्नु पर्दछ, न त देशले कहिले काँचुली फेर्छ। त्यस कारणले गर्दाखेरि म यहाँ उम्मेदवार भई निर्वाचनमा गइरहँदाखेरि म पनि हामीले निर्वाचनको समयमा गरेका बाचाहरू भोलि निर्वाचित भएर गइसक्दा पुरा गर्न सकिएन भन्ने छुट पनि छैन, बहाना पनि छैन र अर्कोचोटि भोट माग्ने अधिकार पनि हुँदैन। त्यो कुरामा सबै नेपाली जनतालाई सचेत रहन अनुरोध गर्न चाहन्छु। र त्यस्तै हिजो जे जे आन्दोलनपछि बनेको सरकार, हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा जुन सरकार बन्यो, त्यतिखेर न्युट्रल मान्छे कतै राजनीतिसँग नजाने, राजनीतिसँग नमोडिने, राजनीतिक दलसँग नजाने, चुनावमा नजाने भनेर नै मन्त्रीमण्डल गठन भएको जस्तो लाग्छ मलाई। एक दुई ठाउँमा सुनेको थिएँ। निर्वाचन गर्न को को कहाँ कहाँ छन् मलाई मतलब छैन, मैले भन्दै हेर्नुहोस् यो कुरा, प्रश्न कुरा। निर्वाचन गर्न भनेर गठन भएको अन्तरिम सरकारमा पनि बस्ने र उसको जिम्मेवारी छोडेर राजनीतिक दल खोजेर जनतामा जाँदैछ। यसले के मेसेज गरिरहेछ त? यो ठिक अथवा बेठिक नेपाली जनताले मूल्याङ्कन गर्नुपर्नेछ। र देशलाई एउटा स्थायी सरकारको आवश्यकता परेको छ। 30-35 वर्षको हामीले हेर्दाखेरि मैले के गर्छु, कसो गर्छु, के गर्नुपर्छ, कसो गर्छ, के गर्नलाई जाने भन्दा पनि प्रधानमन्त्री बन्नलाई भन्छ नि। जनताले निर्वाचित गरिसकेपछि उसले आफ्नो के के गर्छु भन्ने कार्ययोजना लिएर आउने हो नि त। निर्वाचन अगाडि भन्ने कुरा पनि भयो, त्यसो निर्वाचनमा बोलेको कुरो पुर्याउने कुरा भयो। तर प्रधानमन्त्री कतिचोटि बन्ने संसदका छ? म प्रधानमन्त्री 100, 150, 200, 300 दिन कहीँबाट मन्त्री बनिहाल्यो भने पनि प्रधानमन्त्रीको चाहिँ दावेदार गरिदिइहाल्ने। अचम्मको छ, विडम्बना छ। त्यस कारणले यस निर्वाचनमा म पनि एउटा पूर्व सुरक्षाकर्मीको हैसियतले म के भन्न चाहन्छु भने यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले 3 करोड नेपालीका ढुकढुकी देख्नु भएको छ। देशका विभिन्न जिल्लामा जाँदाखेरि जनताहरूले किसिमको श्रद्धा, आस्था, माया बालेन्द्र शाहलाई दिएको देखिन्छ। त्यो क्रेज हेरेर पनि उहाँबाट केही आशा छ, जनताले आशा गरेका हुन्, केही हुन्छ कि भन्ने हिसाबले आएका हुन् भन्ने कुरा मैले बुझेको छु। त्यसलाई साकार पार्नको लागि स्पष्ट रूपमा बहुमतको सरकारको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह भोट गर्न म अनुरोध गर्न चाहन्छु। पटक पटक होइन, एक पटक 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 भनेर जनतामा स्थापित राजनीतिक दल भनिएको छ। स्थापित राजनीतिक दल भनेको छ, राजनीतिक दल के थियो भन्ने कुरा छैन। हामी विभिन्न यो जेएनजी आन्दोलनमा देख्यौँ नि त, के कस्ता घटना घट्यो भनेर। त्यस कारणले यो राजनीतिक परिवर्तनको लागि जनताले आशा गरेको, सारा जनताले आशा गरेको हाम्रो 3 करोड नेपालीको ढुकढुकी बालेन शाहलाई बहुमतको सरकार गठन गर्नको लागि मार्ग प्रशस्त गर्नलाई अनुरोध गर्न चाहन्छु। यति भन्दै म हजुरहरूसँग नियमित रूपमा सम्पर्कमा रहन्छु। हामी पहिला कुनै पनि राजनीति जीवनमा आउनुभन्दा अगाडि पूर्व सुरक्षाकर्मीको हैसियतले हामी त पहिला देशको सिन्दुर लगाएको व्यक्तिहरू हौँ। देशको सिन्दुर लगाएको व्यक्तिले सबै कुरा बुझेको छ, कहाँ कहाँ के के भयो, कहाँ कहाँ कस्तो कस्तो भएको छ, के के भयो। त्यस कारणले इमानपूर्वक, इमान्दारपूर्वक उभिनको लागि पनि अनुरोध गर्दै तपाईँहरूसँग म आज केही भनाइ राख्दै तपाईँहरूको मर्का भिर मर्का व्यापकसँग छलफल गरेर 77 जिल्लामा रहनुभएका सुरक्षाकर्मीहरूलाई एक पटकलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिनको लागि अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।